गर्छु। जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परम परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसैगरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको मात्र नभएर विश्वकै अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर। सधैँ त टाढैबाट भए नि शिर निहुराएर नमस्कार भन्थ्यौँ भने आज हाम्रै पासमा हुनुहुन्छ, सँगै बसेर नमस्कार भन्न पाएका छौँ। उहाँको समस्त परिवारलाई शिर निहुराएर नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी पोखरादेखि काँडाघारी लाउरे चोकमा पनि सत्यताको दियो बाल्नुहुने अग्रज अगुवा हुनुहुन्छ दीपक सर हजुर, मनिषा म्याम हजुर र उहाँको समस्त परिवारलाई पनि शिर निहुराएर नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी मेरो आत्मिक आमा बुबा रामेछाप मन्थलीमा सत्यको दियो बालेर सच्चाइ चलाइरहनु भएको छ। जनक सर हजुर, अनिता म्याम हजुर र उहाँको समस्त परिवारलाई पनि शिर निहुराएर उक्त नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी सम्पूर्ण केन्द्रदेखि शाखादेखि केन्द्रसम्मको लिडर सर म्याम हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू र म्युजिसियन सर म्याम हजुरहरू, शाखा शाखाबाट पाल्नुभएको उपस्थिति हुनुभएको सम्पूर्ण उपस्थिति सर म्याम हजुरहरूलाई एकमुष्टमा म मुना बुढाथोकीको तर्फबाट साथै लाउरे चोक काँडाघारीको शाखाको तर्फबाट शिर निहुराएर नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी म गवाईतर्फै गएँ। गवाई भन्नुपर्दा सबभन्दा ठुलो गवाई भनेको ईश्वर चिन्नु हो। ईश्वर हामीले मात्र चिनेर भएन, ईश्वरले चुनेको दिन मात्र, ईश्वरले हामीलाई चुनेको दिन मात्र गवाई पाइँदो रहेछ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। ईश्वर सुखमा चिनिन हजुर, मैले त धेरै दुःख कष्ट अनि दलदलमा हिले धापमा परेको थिएँ। यहाँभन्दा 2 वर्ष पहिला म धेरै हिले धापमा लडेको थिएँ, गलेको थिएँ, सडेको थिएँ। म डाइपरको जिन्दगी भोग्न बाध्य भएको थिएँ। मेरो सानो बालखा बच्चा थियो। 1 वर्षको बच्चा हुँदाखेरिदेखि मेरो ठुलो आन्द्रो पाकेर क्यान्सरको स्टेपमा पुगिसकेको थियो। ठुलो आन्द्रो झिकेर फाल्नुपर्छ र दिसाको थैलो जिन्दगीभर बाहिर राख्नुपर्छ भनेर डाक्टरले त्याग लगाइदिनु भएको थियो। मैले 2 वर्षमा 7-8 लाख रुपियाँ सकेर पनि उद्धार कहीँ गएर पाएको थिइनँ हजुर। जुन दिन आन्द्रो बाहिर राख्नुपर्छ, जिन्दगीभर तैँले टोयलेटको थैलो झुन्ड्याएर हिँड्नुपर्छ भनेर भनेको दिनदेखि म बरु मरे नि त्यत्तिकै मर्छु, म डाइपरको जिन्दगी नै भोगेर मर्छु। मेरो दुईटा बच्चाहरू टुरा हुन्छन्, जुन दिनसम्म म बाँच्छु डाइपर लाएरै बाँच्छु भन्ने आत्मा आएर मैले ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालमा, नेपाल संस्था यस्तो महान संस्थामा आबद्ध हुन पाएको दिनदेखि त्यस दिनबाट मलाई यो डाइपर भन्ने चिज मैले अहिलेसम्म लगाएको छैन हजुर। डाइपरको जिन्दगी थियो, आज यति अडा अनि खडा गरेर ईश्वरको महिमामा जहाँ तै खडा हुने योग्य ईश्वरले बनाउनु भयो। पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ? ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाउँमा रगत र पिपको खोलो बग्थ्यो। टोयलेट जाँदाखेरि एकचोटि टोयलेट राम्रोसँग लाग्थ्यो भने दिनको सयौँचोटि रगत र पिपको खोलामा थिएँ। म डाइपर नलाइकन कहीँ हिँड्न सक्दैन थिएँ। डाइपर कोठामै बस्दा पनि डाइपर लाउनु पर्थ्यो। जुन दिन म रामेछापको मन्थलीबाट नै केन्द्रमा पुगेको थिएँ, जुन त्यो महासागरमा गएर 3 घन्टा महिमा गरेर फर्किने बेलामा मैले डाइपर तोड ल्याएको डाइपर पनि आजसम्म मैले दराजमै राखेको छु। डाइपर नलाइकन यत्रो महिमा यत्रो महासागरमा आएर बोल्ने योग्य पिता हजुरले बनाउनु भयो। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी काँडाघारी शाखा पनि धेरै ठुला ठुला गवाई छन् होइन। मृगौला फेल भएर किमो चढाइरहनु भएको पनि आउनु भएको थियो। उहाँ पनि अहिले एकदम सुधार भएर एकदम गवाई बताउन सक्ने योग्य ईश्वरले बनाउनु भयो। त्यसै गरी 13 वर्षसम्म बच्चा नभएर छटपटाइरहनु भएको थियो। सर म्यामको वचनद्वारा अहिले बच्चा एकदमसँग गर्भमा बच्चा रचेर ईश्वरले दिनुभयो। यति महान ईश्वरको लागि गडगड हात तालीले सम्मान गर्नुहोला। ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी गवाई त कति छन् कति होइन, एउटा शरीर छ, रोग अनगिन्ती थियो। डाक्टरमा जाँदाखेरि रोगै पछिको डाक्टर भेट्नु पर्थ्यो भने हाम्रो यो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रमा आइसकेपछि एउटा ईश्वरले 100वटा रोगको उपचार गर्नुभएको छ। छैन त हजुर? एकचोटि गडगड हात ताली जाओस् होइन। यत्रो महासागर ईश्वर यति महान हुनुहुन्छ, यति महान चिनाउने ईश्वर अग्रज अगुवा हामीले यति आत्मिक आमा बुवा पाएका छौँ। फेरि पनि एकचोटि सर म्याम हजुरको लागि शिर निहुराएर नमस्कार भन्न चाहन्छु।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी गवाई त थुप्रै छ, मैले गवाई यति नै भन्न चाहेँ। हामी त गवाई भन्दा पनि एकदम स्वर्गका वचन खान आएका हौँ, वचनबाट बाँच्छौँ, गवाईबाट दबाई हुन्छ शिक्षाले सिकाउँछ भनेर आएका, हामी सिक्न र बाँच्न आएका हौँ हजुर। त्यही भएर गवाई छोटकरीमा भने मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता यति नै बोल्ने चाहत गर्नुभयो। मेरो गवाई र शाखाको गवाईले यहाँ आउनुभएको सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मेरो घर परिवारलाई दबाई भइसक्यो भन्दै यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।